आमन्त्रित सदस्य, समानुपातिक तर्फका उम्मेद्वार। अहिले पोखरामा विशेष चर्चामा रहेको छ एनसेल प्रकरण, जसले अलि बढी कुरा उठाउनु भएको थियो। नेपाल सरकारको पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँ मन्त्री भएर काम गर्दा, सांसद भएर उहाँले बुझ्नु भएको पनि छ। उहाँले त्यो केही दस्तावेज पनि तयार गर्नुभएको रहेछ, ती सङ्कलन गरेर, र त्यो केही।
उहाँले प्रश्न पारिसक्नुभयो। पोखराको एउटा कार्यक्रममा मैले एनसेल प्रकरणका बारेमा केही प्रश्नहरू उठाएको थिएँ। त्यो प्रश्न उठाइसकेपछि बेलुका मैले अनलाइनका केही पत्र पत्रिकाहरू र छापाका केही पत्र पत्रिकाहरू पढ्दा त्यहाँ रविन्द्र अधिकारीले एनसेल प्रकरणमा भ्रष्टाचार गर्नुभयो, त्यसको प्रमाण मसँग छ भनेर कुमार खड्काले बोल्नुभयो भनेर त्यस्तो किसिमका समाचारहरू सम्प्रेषण गरिएको थियो। म तपाईँहरूको माध्यमबाट सम्पूर्ण साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने ती प्रकारका समाचारहरू अत्यन्त भ्रामक र गलत थिए। त्यस्तो किसिमको अभिव्यक्ति मैले दिएको थिइनँ। रविन्द्रजी भ्रष्टाचारी हुनुहुन्छ वा कोही पनि व्यक्ति भ्रष्टाचारी हुनुहुन्छ भनेर मैले कहीँ कतै बोलेको छैन। कसैलाई दोषी कसैलाई निर्दोष साबित गर्ने न्यायालय वा न्यायाधीश पनि म होइन। तसर्थ त्यो पाटोको सफाई म यहाँ दिन चाहन्छु। र रविन्द्रजी यो कास्कीको निर्वाचन क्षेत्र नम्बर 2 बाट देशको सर्वोच्च विधायिकामा जानका निम्ति उहाँले मत मागिराख्नु भएको छ। म पनि यही क्षेत्रको नागरिक, उहाँको मतदाता भएको हुनाले मैले एनसेलका बारेमा केही प्रश्नहरू उहाँलाई सोधेको थिएँ। त्यो कार्यक्रममा मैले भनेको थिएँ, मिडियाले तपाईँका बारेमा धेरै कुरा लेख्यो एनसेल प्रकरणसँग मुछेर, मिडियाले लेखेको देखाएको भए मात्र पनि मैले यो प्रश्न सोध्थिनँ सार्वजनिक रूपमा। म आफै पनि नेपाल सरकारको मन्त्री हुँदा क्याबिनेटमा भएका बहसहरू र संसदका कुराहरू केही त्यो अभियन्ता मध्येको एउटा कार्यकर्ता म पनि भएको हुनाले गर्दाखेरि यो प्रश्नको उत्तर तपाईँले नदिएसम्म मैले तपाईँलाई मत कसरी दिने त? मेरो मत सही सुपात्रले पाउँछ कि पाउँदैन भन्ने चिन्ता लागेको हुनाले त्यो बारेमा तपाईँको उत्तर आएपछि अनि मैले तपाईँलाई मत दिने कि नदिने निर्णय गर्ने जुन मेरो अधिकार छ, त्यो अधिकारको हिसाबले मैले कर्तव्य सम्झेर यो प्रश्न गरेको छु भनेर त्यो प्रश्न गरेको थिएँ मैले। के हो त त्यो प्रश्न? एनसेल प्रकरण भनेको के हो त, जुन अहिले पोखरामा धेरै चर्चामा छ? एनसेल मोबाइल सेवा प्रदायक कम्पनी, नेपालमा स्थापित, नेपालमा सेवा प्रदान गर्ने कम्पनी, स्विडेनको एउटा कम्पनी टेलिया सोनेराको स्वामित्वमा थियो। त्यो टेलिया सोनेराले आफ्नो एनसेलको स्वामित्वको 80% सेयर उसले मलेसियाको एक्जिएटा भन्ने कम्पनीलाई बिक्री गर्यो 1 खरब 40 अरबमा। त्यो बिक्रीको जानकारी नेपाल सरकारको कुनै पनि निकायलाई छैन। उसले बिक्री गर्यो। यहाँको व्यवसाय बिक्री गर्नु किन्नु यो सामान्य प्रक्रिया हो, त्यो भयो। तर पुँजीगत लाभकर बापत करिब 36 अरब रुपियाँ नेपाललाई बुझाउनु पर्ने जुन थियो त्यो उसले बुझाउन मानेन, उसले अस्वीकार गर्यो। उसले विभिन्न तर्क दियो। त्यसको एमडी सिमन प्राइम्सले के भन्नुभयो भन्दाखेरि मैले सोधेको थिएँ, लाभकर लाग्दैन भन्नुभयो भनेर विभिन्न व्यक्तिहरूलाई जोडेर त्यतिखेरको तत्कालीन अर्थमन्त्री विष्णु पौडेलदेखि लिएर त्यो आन्तरिक राजस्व विभागका महानिर्देशक जो अहिले भ्रष्टाचारका मुद्दा खेपिराख्नु भएको छ उहाँहरूलाई मुछेर उहाँहरूले दिनु पर्दैन, यो अफसोर कम्पनी भएको हुनाले ट्याक्स हेभन कन्ट्रीहरूमा यो चाहिँ दर्ता भएको हुनाले दिन पर्दैन भनेको हुनाले हामी दिँदैनौँ भनेर उसले भन्नुभयो। त्यसपछि रविन्द्र अधिकारीजीको नेतृत्वको विकास समिति, प्रकाश ज्वाला नेतृत्वको अर्थ समिति, डोरमणि उपाध्यायको नेतृत्वको सार्वजनिक लेखा समितिले तिमीले कर तिर्नै पर्छ भनेर बहुत ठुलो आन्दोलन रविन्द्रजी, प्रकाश ज्वालाजी अनि त्यसपछि आएर डोरमणि उपाध्यायजीले संसदीय समिति मार्फत, डोरमणि उपाध्याय उहाँ मेरो साथीहरू हुनुहुन्छ, उहाँ कपिलवस्तुको माओवादी केन्द्रका सांसद हुनुहुन्थ्यो उहाँ। अब त्यो अभियान भइसकेपछि सडकबाट नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य विश्वप्रकाश शर्मा र नेकपा एमालेका केन्द्रीय सदस्य ठाकुर गैलेले एनसेलले कर बुझाउनै पर्छ भनेर आन्दोलन गर्नुभयो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गगन थापाले सार्वजनिक महत्त्वको विषय संसदमा दर्ता गर्नुभयो। त्यसपछि यो दबाब पछाडि अनि बाध्य भएर एनसेलले 9 अरब 96 करोड 95 लाख 71,040 रुपियाँ बुझायो। उसले बुझाउनु पर्ने 36 अरबमा उसले करिब 10 अरब बुझायो, 26 अरब उसले बुझाउन बाँकी रह्यो। अब यो 26 अरब उठाउने क्रममा त्यतिन्जेलसम्म रविन्द्रजीको र विकास समितिको भूमिका अत्यन्त सकारात्मक छ। फुड ट्याक्स बुझाउनुपर्छ भनेर भनिरहेको छ। यसै सन्दर्भमा नयाँ पुस्ताको 4G internet data service दूरसञ्चार प्राधिकरणले नेपालमा सुरुवात गर्ने भयो। दूरसञ्चारको एउटा कम्पनी भएको हुनाले एनसेलले पनि मैले पनि सञ्चालन गर्न पाऊँ भनेर निवेदन हाल्यो। त्यसपछि नेकपा एमालेको सांसद प्रकाश ज्वाला सभापति हुनुभएको अर्थ समिति र माओवादी केन्द्रका सांसद सभापति हुनुभएको सार्वजनिक लेखा समितिले नेपाल सरकारलाई स्पष्ट निर्देशन दियो, जबसम्म एनसेलले बाँकी रहेको 26 अर्ब रुपियाँ तिर्दैन तबसम्म तपाईँले उसलाई 4G सेवा लगायतका अन्य सुविधाहरू दिन हुँदैन भनेर उसले निर्देशन गर्यो। यही कुरा मैले त्यहाँ भन्दा प्रमाण के छ, के आधारमा बोल्यो, हावादारी गफ गरे जस्ता चाहिँ हलुका शब्द प्रयोग गरेको हुनाले मैले विभिन्न डकुमेन्टहरू ल्याएको छु। त्यो डकुमेन्टमा विकास समितिले गरेका निर्णयहरूका प्रतिलिपिहरू, रविन्द्र अधिकारीजीले हस्ताक्षर गरेर संसदमा विकास समितिको सभापतिको हैसियतले बुझाउनुभएका प्रतिवेदनहरू, विभिन्न छापाका समाचारहरू अनि रविन्द्रजीले ट्विट गर्नुभएको ट्विटको स्क्रिन क्याप्चर सर्ट पनि मैले यहाँ तपाईँहरूका अगाडि लिएर आएको छु। यहाँहरूले चाहिँ फोटोकपी गर्न सक्नुहुन्छ र कतिपय त हामी यहाँ वितरण पनि गर्छौँ। म त्यसलाई अगाडि बढाउँ। त्यसरी निर्देशन दियो। निर्देशन दिएपछि 2073 फाल्गुन 25 गते मन्त्रीमण्डलको बैठक बस्यो। म पनि त्यो मन्त्री परिषदको एउटा सदस्य भएको हुनाले त्यो क्याबिनेटको बैठकमा थिएँ। उप प्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर महराले कर एक्जिएटाले होइन टेलिया सोनारालाई तिर्नुपर्छ भन्ने आशयको एउटा चाहिँ प्रस्ताव उहाँले चाहिँ त्यहाँ ल्याउनुभयो, ठाडो प्रस्ताव। तपाईँहरूलाई ज्ञान नै छ, जानकारी छ। क्याबिनेटमा प्रस्ताव आउँदाखेरि मन्त्रालयका सचिवले निर्णय गरेर पठाउँछन्, मुख्य सचिवले दर्ता गर्छन् र बल्ल क्याबिनेटको बैठकमा त्यो आउने गर्छ। खोल्टीमा मन्त्रीहरूले आफैले प्रचलनलाई मिचेर खोल्टीमा लिएर आएका प्रस्तावहरूलाई, एजेन्डाहरूलाई ठाडो प्रस्ताव भन्ने चलन छ। ठाडो प्रस्ताव ल्याउनु भयो। ठाडो प्रस्तावमा उहाँको आशय के थियो भन्दाखेरि एनसेललाई दिनुपर्ने कर उन्मुक्ति गरिदिने भन्ने थियो। त्यो उन्मुक्ति कसरी गर्ने त भन्दाखेरि जुन कम्पनी स्विडेनको कम्पनी टेलिया सोनाराले बेच्यो, ऊ बेचेर आफ्नो पैसा लिएर स्विडेन गइसक्यो, उसैसँग लिने, स्विडेन गएर लिए, यहाँ भएकोसँग नमाग भन्ने आशयको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि यसलाई पास गरिदिनु पर्छ भनेपछि म लगायत केही मन्त्रीहरूले यसको विरोध गरे। म आफूले त्यो भनेको स्मरण छ मलाई। मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भने तपाईँको उचाइ अहिले बहुत उचाइ बढेको छ, तपाईँले धेरै सकारात्मक कामहरू गर्नुभएको छ प्रधानमन्त्रीज्यू, यो अत्यन्त गलत निर्णय हुन्छ, यसले तपाईँको उचाइ त गिराउँछ गिराउँछ, इतिहासकोमा चाहिँ एउटा कलङ्कको विषय चाहिँ यो क्याबिनेटको बैठक हुन जान्छ, यो गर्न भएन भनेर हामीले भन्यौँ। सुनवाई भएन, निर्णय भयो, उहाँले पास भयो भन्नुभयो। तर त्यतिखेरको निमित्त मुख्य सचिव रामप्रसाद आचार्यले मलाई कारवाही गरे गर्नुहोस्, तर यो निर्णय त म माइनोटमा लेख्दै लेख्दिनँ भनेर अटी कस्नुभयो। र क्याबिनेटमा को चलन के छ, जबसम्म त्यो निर्णय मुख्य सचिवले प्रमाणित गर्दैनन् त्यहाँ प्रधानमन्त्री मन्त्रीको पनि केही चल्नेवाला छैन। त्यो निर्णय प्रमाणित चाहिँ मुख्य सचिवले गर्न पर्ने भएको हुनाले उनले माइनोट नलेख्ने बित्तिकै अरूले पनि लेखिदियो हुन्थ्यो माइनोट त, तर प्रमाणित गर्नलाई उनको हस्ताक्षर चाहिने भएको हुनाले त्यो निर्णय हुन सकेन। यो कुरा क्याबिनेट बाहिर आइसकेपछि हामीले यो कुरालाई आफ्नो आन्तरिक वृत्तमा धेरै चलाएर, विशेष गरेर सार्वजनिक लेखा समितिको सभापति मेरो अनन्य मित्र हुनुहुन्थ्यो, उहाँलाई मैले त्यो कुरा जानकारी गराएपछि उहाँले छिटो नै सार्वजनिक लेखा समितिको बैठक राखेर उप प्रधानमन्त्री महराजी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बोलाएर धेरै त्यहाँ विवाद भयो, धेरै बहस भइसकेपछि अधिकांश सदस्यहरूले यसो गर्न हुन्न भन्ने राय पेश गरेपछि प्रधानमन्त्री ब्याक हुनुभयो र प्रधानमन्त्रीले के भन्नुभयो भन्दा ठिक छ, टेलिया सोनेराले होइन एक्जिएटाले एनसेलले नै कर तिर्न पर्छ, त्यो कर हामी तिराएरै छोड्छौँ, तपाईँहरू ढुक्क हुनुहोस् भनेर प्रधानमन्त्रीले भन्नुभयो। अब सार्वजनिक लेखा समितिलाई चाहिँ दिएको निर्देशन फिर्ता लियो भन्दा पनि सार्वजनिक लेखा समिति मान्दैन। क्याबिनेटबाट पास हुने सम्भावना नदेखिसकेपछि दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झाले एउटा बेग्लै बाटो अपनाउनु भयो र उहाँले विकास समितिको सभापति रविन्द्र अधिकारीजीसँग बसेर एउटा त्यसको छल्ने एउटा योजना बनाउनु भयो भनेर समाचारहरू आउन थाले। त्यसपछि विकास समितिको एउटा बैठक भयो। त्यो बैठक भनेको 74 वैशाख 13 गते बैठक भयो। 10 बजेर 15 मिनटमा सुरु भएर 11 बजे त्यो बैठक अन्त्य भएर त्यो बैठकले 45 मिनटको सानो समयमा 8वटा दीर्घकालीन र दूरगामी प्रभाव पर्ने निर्णयहरू गर्यो। त्यो 8वटा निर्णयमध्ये 1, 2, 3 बाहेक 4 देखि 8 सम्मका पछिल्ला 5 निर्णयहरू एनसेलसँग सम्बन्धित थिए। त्यसमा उसले के भन्यो भन्दाखेरि कर तिर्ने र 4G सेवा लिने भनेको दुईटा फरक फरक कुरा हुन्। त्यस कारणले कर नतिरे बापत 4G सेवा नदिने कुरा जुन छ यो गलत छ, तपाईँले 4G सेवा दिनुहोस् भनेर निर्देशन गर्नुभयो लेखा समितिको निर्देशनको विपरीतमा। 4G नदिएको भए एक्जिएटाले एनसेलले 26 अर्ब बुझाउँथ्यो नेपाल सरकारलाई। अब पैसा नबुझाइकन 4G पाउने बाटोमा विकास समितिले बाटो खोलिदिएका कारणले उसले 26 अर्ब बुझाउन परेन, नम्बर 1 निर्णय। अर्को निर्णय विकास समितिले के गर्यो त भन्दाखेरि जुन एनसेलसँग लिनुपर्ने पैसा छ त्यो विक्रेतासँग लिनु, त्यो पनि वार्ताका माध्यमबाट लिनु भनेर विकास समितिले अर्को निर्णय गरिदियो। यो सबैभन्दा खतरनाक निर्णय थियो। बेचेर गइसकेको, स्विडेन गइसकेको टेलिया सोनेरासँग पैसा लियो, त्यो पनि कसरी लियो त भन्दाखेरि वार्ता गरेर लियो। वार्ता गरेर लियो भनेको इन्टरनेसनल कोर्टमा मुद्दा नहाल भनेको पनि हो नि त, अदालती प्रक्रियामा नजाऊ भनेको पनि हो। त्यसरी गरिदिएपछि यसले गम्भीर प्रश्नहरू चाहिँ उब्जायो। त्यसपछि डोरमणि उपाध्यायजीले बहुत विरोध गर्नुभयो, यो क्षेत्राधिकार मिच्यो विकास समितिले, तसर्थ विकास समितिले यो गलत गर्यो भनेर भनेपछि रविन्द्रजीले यसबारेमा एउटा ट्विट गर्नुभयो। ट्विटमा उहाँले के भन्नुभयो भन्दाखेरि एनसेलको कर छिटो निर्धारण गर्न, कर निर्धारण नभइन्जेल उसको 45 अरब रोक्ने, सेवा सञ्चालन गर्न दिने अनि सबै कर तिरेपछि फुक्का गर्ने समितिको भनाइ हो, यसमा कोही भ्रममा नपर्नुहोस् भन्नुभयो। 45 अरब रोक्ने निर्णय गर्ने भन्नुभयो। उहाँले गरेका निर्णयका प्रतिवेदन यहाँ हेर्दाखेरि 45 अरब रोक्ने कुरा कहीँ कतै उल्लेख छैन। यसको अर्थ के हो त भन्दाखेरि ट्विट गरेका कुरा र निर्णय गरेका कुरा बाझी झुटो बोल्नुभयो भन्न सकिन्छ। अनि त्यसपछि उहाँले फेरि अर्को ट्विट गरेर के भन्नुभयो भन्दाखेरि कर असुल नभई एनसेलको सम्पत्तिको हक कर असुल नभएसम्म एनसेलको सम्पत्तिको हक हस्तान्तरण नहुने, पुँजी वृद्धि गर्न नपाइने, फ्रिक्वेन्सी थप्न नपाइने, तर सेवा प्रभावकारी बनाउन आवश्यक भएकोले 3G र 4G दिनु भनेर चाहिँ मैले भनेको भन्नुभयो। त्यो पनि उहाँले गर्नुभएको निर्णयमा कहीँ कतै देखिँदैन। मैले के मात्र प्रश्न गरेको हो भन्दा सञ्चार मन्त्रालय विकास समिति अन्तर्गत परे तापनि कर लिने दिने भन्ने विषय अर्थ समिति र सार्वजनिक लेखा समितिको हुँदाहुँदै विकास समितिका सभापतिले त्यति छिटो छिटो बैठक राखेर यो निर्णयको हतारो उहाँलाई किन परेको हो भन्ने एउटा प्रश्न मेरो त्यो थियो। नम्बर 2, नेपालले ट्याक्स बापत 26 अरब पाउन पाउन लागेको बेलामा सङ्घारमा एकाएक निर्णय गरेर एनसेलले तत्कालमा 26 अरब नतिरे पनि हुने निर्णय गर्न उहाँलाई के कारणले बाध्य हुनुभयो उहाँ, त्यो मैले दोस्रो प्रश्न गरेँ। आयकर ऐन 2058 को धारा 57 र 68ले मैले धाराहरूको उल्लेख पनि गरेको छु। त्यसले के भन्छ भन्दाखेरि जुन कम्पनीले बेचेको छ 50% भन्दा सेयर हस्तान्तरण भयो भने जसले किनेको छ त्यो बारवाला सम्पत्ति, यो केसमा टेलिया सोनेरा होइन कि एक्जिएटाले नै तिर्न पर्छ भनेर कानुनले भन्दा भन्दै रविन्द्रजीको विकास समितिले विक्रेतासँग चाहिँ लिनु भनेर कानुन विपरीत निर्देशन किन दिनुभयो? अनि अर्थ समितिले रोक्का गरिरहेको फाइललाई, अर्थ समितिको निर्देशनलाई, लेखा समितिको निर्देशनलाई लत्याएर विकास समितिले आफ्नो क्षेत्राधिकार मिचेर किन निर्णय गर्नुभएको भन्ने प्रश्न अहिले मैले उठाइरहेको छु। विकास समितिको त्यो निर्णयले गर्दा नेपाललाई 26 अर्बको नोक्सान भयो तत्कालले। एउटा समितिको निर्णयले 26 अर्बको नोक्सान हुँदा त्यो 26 अर्ब कर्णालीमा सिटामोल पुग्थ्यो होला, मान्छेहरू गर्भवती महिलालाई चाहिँ नेपालगञ्ज ल्याएर उपचार गर्न सकिन्थ्यो होला। त्यो 26 अर्बले मुटुको भल्भ बिग्रेका, मृगौला बिग्रेका बालकलाई, दाजुभाइ दिदीबहिनीहरूको उपचार गर्न सकिन्थ्यो होला। त्यो 26 अर्बहरू नेपालका बच्चाहरूलाई शिक्षामा प्रयोग गर्न सकिन्थ्यो होला। एनसेललाई त्यति धेरै माया, एक्जिएटा कम्पनीलाई त्यति धेरै माया गरेर नेपालीलाई त्यति धेरै बैगुन गर्न पर्ने कारण के हो त नेताजी, यति बताइदिनु भयो भने मेरो भोट तपाईँलाई हुन्छ है भनेर मैले प्रश्न सोधेको छु। फेसबुकबाट आएका धम्कीहरूदेखि लिएर विभिन्न कार्यक्रममा म प्रति लगाएका आक्षेपहरू मलाई लाग्छ पोलिटिकल इस्युहरूलाई यहाँ धेरै त्यसलाई महत्त्व दिनुपर्छ जस्तो लाग्दैन। तर मैले रविन्द्रजीले भ्रष्टाचार गरेको हो भनेर भनेको छैन। यो इभिडेन्स छ, यो सर्कमस्टान्सियल इभिडेन्स छ। विकास समितिले यो जुन निर्णय गर्यो, यो निर्णय किन गर्यो, यसका पछाडि मिडियाले के भनिरहेको छ भन्दाखेरि यसका पछाडि चाहिँ कहीँ कतै आर्थिक अनियमितताको गन्ध मिडियाले भनिरहेको छ, मैले भनेको छैन। यदि हो होइन भन्ने कुराको लागि मिडियाका पन्नाहरू खोलेर लेख र रचना पढ्नुभन्दा पनि रविन्द्रजी मार्फतै मैले थाहा सुन्न पाएँ भने, नेपाली जनताले विशेष गरेर क्षेत्र नम्बर 2 का जनताले सुन्न पाए भने बल्ल भोट हाल्ने बेलामा सही निर्णय गर्न सक्ने भएको हुनाले तपाईँले यो बारेमा छर्लङ्ग पारिदिनुहोस् भनेर भन्दा यो उहाँप्रतिको ठुलो सद्भाव बाहेक के हुन सक्छ। लान्छना र आरोप नभइकन उहाँले आफूलाई क्लियर गर्ने र म लगायत थुप्रै नागरिकहरूको मतलाई आफ्नोतर्फ आकर्षित गर्ने यो सुअवसरलाई उहाँले अनाहक अनावश्यक रूपमा यो नन पोलिटिकल डिबेटमा किन लैराख्नु भएको छ मैले बुझिरहेको छैन। तसर्थ यो कुरा पनि दुईटा कुरा, एउटा कुरा रविन्द्रजी भ्रष्टाचारी हुन्, उनले भ्रष्टाचार गरेका छन् भनेर मैले कहीँ कतै बोलेको छैन, अहिले पनि बोलिरहेको छैन। एनसेलका प्रकरणमा विकास के के भयो र विकास समितिको भूमिका के र त्यही कुराको परिप्रेक्ष्यमा त्यसबारेमा अनुसन्धान हुन्छ, सम्बन्धित व्यक्तिले उत्तर दिन्छन्, सम्बन्धित संस्थाहरूले अध्ययन गर्छ र यसको निष्कर्ष निकाल्छ। त्यसको निष्कर्ष आएपछि नै दोषी को हो निर्दोष को हो पत्ता लाग्ने भएको हुनाले अहिले मैले कसैलाई दोषी र निर्दोषी भनिरहेको छैन। यही कुरा तपाईँहरू मार्फत सम्पूर्ण साथीहरूलाई, विशेष गरेर क्षेत्र नम्बर 2 का जनताहरूमा कुमार खड्काले के कारणले भने पोलिटिकल इस्यु बनाएर त्यति तल गिरेर आरोप लगाइरहेको छ भन्ने एउटा एक प्रकारको फिलोसफी बनिरहेको छ। एकातिर चाहिँ रविन्द्रजीले गर्नुभएको त भ्रष्टाचार भनेर अर्कोतिर भइरहेको छ भन्ने दुवैजनाको प्रतिष्ठा अहिले आँचमा आइरहेको छ। कतिपय मिडियाले मेरो नाम प्रयोग गरेर रविन्द्रजीको मानमर्दन गर्ने, रविन्द्रजीलाई अपमानित गर्ने खालका न्युजहरू बनाइराख्नु भएको छ। प्लिज त्यस्तो गर्न रोकिदिनुहोस्। सही तथ्य मैले जे बोलेको छ त्यहीलाई प्रकाशित गरिदिने, त्यहीलाई प्रसारित गरिदिनु भयो भने यो म प्रति पनि, रविन्द्रजीप्रति पनि र हामीले उठाएको चाहिँ नेसनल इस्युप्रति पनि न्याय हुन्छ भनेर तपाईँहरूसँग यी कुराहरू राखेँ भने भ्रम बिचका भ्रमहरूका टुवालोहरू छाँटिन्छन् भनेर अहिले तपाईँहरूको समय मैले।